भनेर आज घोषणा पनि गरेका छौँ, सफल पनि भएका छौँ। वास्तवमा यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गरिरहनुपर्छ। फेरि यो कस्तो हुन्छ भने हाम्रो अब जनसङ्ख्या पपुलेसनको वृद्धि दर पनि हुन्छ, बालबालिकाहरूलाई खोप लाउनुपर्ने अवस्था हुन्छ र हामीले यो कार्यक्रमलाई चाहिँ कन्टिन्यू गरेर जस्तो यहाँलाई भनौँ यो कार्यक्रमले खोप लगाइसकेपछि अपङ्गताबाट बचाउने, त्यसै गरी जीवन रक्षा गर्ने, यो समुदायको सुरक्षा गर्ने यो कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमहरू यहाँले सञ्चालन गरेर आज यहाँ आइपुग्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै हाम्रो स्टेक होल्डर, अन्य निकायहरू, स्थानीय तह, त्यसै गरी प्रदेश सरकार, सङ्घ सरकारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द, यो शुभकामना मन्तव्य यहाँहरूलाई धन्यवाद दिँदै सक्छु। हवस्, धन्यवाद, नमस्कार।
अतिथिको रूपमा पुनर्वास नगरपालिकाबाट पाउनुभएका आदरणीय नगर प्रमुखज्यू तथा यस जिल्ला प्रमुख अधिकारीज्यू, त्यसै गरी यो कार्यक्रम आदरणीय एसपी साहब, त्यसै गरी हाम्रो अनुसन्धान कार्यालयका आदरणीय निर्देशकज्यू, त्यसै गरी महाकाली प्रादेशिक अस्पतालबाट पाउनुभएका आदरणीय अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी यो कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर पाउनुभएका आदरणीय उद्योग वाणिज्य समन्वय समिति एवं म स्वास्थ्य कार्यालय कञ्चनपुरको तर्फबाट यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रम अहिले हामी 11 वर्षमा पार गरिसकेका छौँ। यसमा हामीले प्रत्येक समुदाय स्तरबाट नै हामीले खोपबाट छुटेका बालबालिकाहरूलाई एक महिनामा हामीले खोज्ने काम गऱ्यौँ। तत्पश्चात हामीले खोज र खोपो भन्ने अभियान सञ्चालन गरेका थियौँ र त्यस पश्चात हामीले प्रत्येक वडाबाट पूर्ण सुनिश्चितता कायम गर्दै सम्पूर्ण नगरपालिकाहरूलाई हामीले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। यो जिल्ला घोषणाको कार्यक्रम रहेको छ। यो कार्यक्रममा हामीले सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयबाट आह्वान गरेका थियौँ। कार्यव्यस्तताका बावजुद आदरणीय प्रमुख अतिथि हामीले सामाजिक विकास मन्त्रालयबाट मन्त्रीज्यूलाई आह्वान गरेका थियौँ। कार्यव्यस्तताका बावजुद उहाँ उपस्थिति हुन सक्नु भएन। त्यसको लागि उहाँप्रति हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई म पूर्ण खोप समन्वय समिति एवं स्वास्थ्य कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहाँ समाप्त गर्छु। हवस्, धन्यवाद।
पूर्ण खोप सुनिश्चितताका लागि 16 महिनादेखि 23 महिना उमेरको बालबालिकाहरूलाई खोपको अवस्था र पहिचान र विश्लेषण गरिएको छ। त्यसै गरी अब अन्य खोपहरूलाई हामीले 24 महिनादेखि 59 महिनाको बालबालिकाहरूलाई आंशिक खोप दिने कार्यक्रम सञ्चालन पनि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले गरेको छ। त्यसै गरी अब जिल्लाको लक्षित जनसङ्ख्या जन्मेदेखि 11 महिनासम्मको 7,988 कञ्चनपुर जिल्लाको टार्गेट पपुलेसन हो भने लक्षित जनसङ्ख्या 12 महिनादेखि 23 महिनासम्मको 7,877 छ र अनुमानित गर्भवती सङ्ख्या 9,427 छ भने खोप केन्द्रहरू 168 र जम्मा खोप सेसनहरू 179 छन् भने पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएका स्थानीय तहहरूको सङ्ख्या 9वटा छ भने जम्मा कञ्चनपुर जिल्लाको जनसङ्ख्या 5,15,647 रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हाम्रो खोप केन्द्रहरू हामीले स्वास्थ्य कार्यालयद्वारा कञ्चनपुर गरिएका क्रियाकलापहरूमा 2082 साल 10 महिना 28 गते जिल्ला खोप समन्वय समितिको पहिलो बैठक बसेको थियो। 2082 12 21 गते एचपिभी खोप कार्यक्रमका समीक्षा सँगसँगै के पूर्ण खोप सुनिश्चितता सम्बन्धी पनि जिल्ला स्तरीय बैठक बसेको थियो। मङ्सिर महिनामा सम्पूर्ण स्वास्थ्य संस्था मार्फत एचआइएमएस सर्वेक्षण गरी खोप लगाउन छुटेका 59 महिना भित्रका बालबालिकाहरूलाई खोप केन्द्रमा पठाउनको लागि समुदाय महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरेका थियौँ। माघ महिनादेखि चैत्र महिनासम्म स्वास्थ्यकर्मी र समुदायिक महिला स्वास्थ्य स्वयंसेविका मार्फत छुटेका बालबालिकाहरूलाई सर्वेक्षण गरी वैशाख महिनामा खोप लगाउने र जेठको 12 गतेदेखि असार 3 गतेसम्म हामीले बालिकाहरूलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना गरेका थियौँ। त्यसै गरेर असार 6 गते हामी जिल्ला खोप समन्वय समितिको बैठक बसी प्रदेश खोप समन्वय समितिलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना सभाको लागि अनुरोध गर्ने निर्णय गरेका थियौँ। साथै हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले सूक्ष्म योजना।
कार्यक्रम पनि गरेका थियौँ। 2 दिनको के अरे खोपमा भुलेका कुराहरूलाई पनि अझै के अरे समस्यालाई हामीले के अरे पुस महिनामा तालिम सञ्चालन गरेका थियौँ। सहभागिता आमा समूहलाई सञ्चालन गरेका थियौँ। महिला स्वास्थ्य स्वयंसेविका थिए, स्वयंसेविकाहरू, खोप कार्यकर्ता, स्वास्थ्यकर्मीहरू, स्वास्थ्य संस्था प्रमुखहरू, वडा खोप समन्वय समितिहरू, स्वास्थ्य शाखा प्रमुखहरू, पालिका खोप समन्वय समिति र जिल्ला खोप समन्वय समितिको सबैको सहभागिताबाट हामी यो अहिले यो कञ्चनपुर जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा सभा अहिले गरिराखेका छौँ। प्रत्येक खोप केन्द्रमा सरसफाइ प्रबन्धन तथा सामग्रीहरूको माग आपूर्ति सुनिश्चितता गरेर समय समयमा विभिन्न निकायहरूद्वारा खोप केन्द्र र खोप सेसनमा सरसफाइ कार्यक्रमहरूको निगरानी तथा रेकर्डिङ रिपोर्टिङ गरेका थियौँ, भएको छ। नियमित खोप सेवा मार्फत सरसफाइ सम्बन्धी जानकारी गरिराखेको छ। सरसफाइ प्रबन्धन तथा नियमित खोपलाई र पालिका तथा जिल्लाबाट अनुगमन गरिराखेको अवस्था चाहिँ छ। त्यसै गरी अब हामीले 16 महिनादेखि 23 महिनासम्मको घरधुरी सर्वेक्षण गर्दा हामीले 138 जना बालबालिकाहरूलाई ड्रप आउट भेटाएका थियौँ। तिनीहरूलाई हामीले वैशाख महिनामा खोप लगायौँ भनेर मैले अघि पनि यहाँहरूलाई जानकारी गराएँ। अब त्यसै गरेर 24 महिनादेखि 59 महिनासम्मको आंशिक खोप लगाउनेको सङ्ख्या 123 थियो, जसमध्ये हामीले के अरे तिनीहरूलाई पनि वैशाख महिनामा खोप लगाएर सबैलाई खोप लगायौँ, जुन कञ्चनपुर जिल्लाभित्र रहेका थिए। त्यसै गरी जन्मेदेखि 15 महिनासम्मको बालबालिकाहरूलाई ड्रप आउट भएका 26 जना बालबालिकाहरूलाई हामीले खोप लगाएर सुनिश्चितता गरेका थियौँ। बाँकी खोप लगाउन बाँकी अहिले पनि हामी निरन्तरता राखिराख्नेछौँ। अब जाति अनुसारका के अरे छुटेका छन् भनेर अब जाति अनुसारका 1 देखि 6वटा के अरे समूहमध्येमा हामीले 66 बालबालिकाहरूलाई ड्रप आउट भएका बालबालिकाहरूलाई हाम्रो के अरे नौवटै पालिकाबाट खोप लगाएका थिए भने अब इन्डियाबाट आएका कञ्चनपुरमा नभएर बाहिरबाट आएका बालबालिकाहरू एउटा पनि खोप नलगाएका शून्य डोज लगाएका 3वटा बच्चाहरू भेटाएका थियौँ, जसमध्ये बेलटाडीमा 1, बेलौरीमा 1 र भीमदत्त नगरपालिकामा 1 गरी 3वटा बच्चा भेटाएका थियौँ। अब अपेक्षा हामीले वडादेखि जिल्लासम्म सूक्ष्म योजना अझै पनि निरन्तरता दिने राखेका छौँ। सबै वडाहरूमा प्रत्येक महिनामा नै लाइन लिस्टिङ गरेर खोप दिने आशा पनि हामीले स्थानीय स्तरलाई राखेका छौँ। आपूर्ति।
पहिलो पूर्ण खोप गाविस रहेको थियो र त्यस पछाडि चाहिँ अन्य गाविसहरूले पनि आफ्नो गाविसलाई चाहिँ पूर्ण खोप सुनिश्चितता गर्दै यो अभियान चाहिँ देशभरि नै सञ्चालन भएको छ र अहिले प्रत्येक वर्ष आफ्ना बालबालिकाले चाहिँ लक्षित उमेर समूहका बालबालिकाले सबै खोप पाएको सुनिश्चितता भए पश्चात चाहिँ हामीले पालिकालाई त्यो सँगसँगै चाहिँ जिल्लालाई र प्रदेशलाई नै पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको घोषणा सभा गरेर हामीले चाहिँ हामी हाम्रो बालबालिकाको भविष्यप्रति हामी जिम्मेवार छौँ भन्ने एउटा यो उद्घोष गर्ने, एउटा जिम्मेवारी महसुस गर्ने र त्यही अनुसार चाहिँ प्रतिबद्धता गर्दै आगामी दिनमा पनि हाम्रो बालबालिकालाई चाहिँ पूर्ण खोप सेवा सुनिश्चित गर्नका निम्ति हामीले चाहिँ एउटा प्रतिबद्धता गर्ने दिन पनि हो यो। र यो सँगै यसमा चाहिँ अब स्वयंसेविकाहरूदेखि लिएर हाम्रा अभिभावकहरू, जनप्रतिनिधिज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू, जिल्लाको यहाँको समन्वय समिति, त्यसै गरिकन प्रदेश सरकार, नेपाल सरकार सबैको चाहिँ यसमा महत्त्वपूर्ण भूमिका रहने गरेको छ, रहेको छ। र सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले सधैँ यो पूर्ण खोप कार्यक्रमलाई र यो खोप सेवालाई चाहिँ उच्च प्राथमिकतामा राखेर आफ्ना नीति कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र यसमा कार्यान्वयनमा यहाँहरूको महत्त्वपूर्ण साथ सहयोगको अपेक्षा पनि गरेको छ भन्दै कञ्चनपुरवासी सम्पूर्णमा चाहिँ म स्वयं पनि कञ्चनपुरवासी नै हो र हामी सम्पूर्ण कञ्चनपुरवासीको लागि आजको यो खुसीको दिन पनि हो र हामी सबैलाई बधाई व्यक्त गर्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नगरपालिका सुमन बस्ती स्वास्थ्य चौकीमा कार्यरत अनमी श्री बिमला जोशी।
आफ्नै पालिका बढ्यो।
यसै गरी प्रतिष्ठापत्र ग्रहण गरिदिनु हुन दोधरा चाँदी नगरपालिका नगर प्रमुखज्यू स्तरमा कार्यरत श्री हेमन्त शाह। अन्तर्गत आधार पालिका धरानी आधारभूत स्वास्थ्य चौकी, धरानी स्वास्थ्य चौकी सिंहका